हेलो नमस्ते है सबैजनालाई। आज चाहिँ म तपाईँहरूलाई है मेरो आफ्नो ऱ्याप सुनाउन चाहन्छु होइन। यसको मसँग अहिले ट्र्याक त छैन है, म यही गीत बजाएर है सँगसँगै गाउँछु होइन। सो सुनिदिनु होला है, कतिजनाले सुनेको छैन है। कस्तो लाग्छ स्टोरी हो, रियल स्टोरी हो है। कस्तो लाग्छ सबैजनाले माया गरिदिनु होला है, सपोर्ट गरिदिनु होला सबैजनाले है। ल म स्टार्ट गर्दैछु है त। सबजनाको लागि है त है। Yeah, 1K Nepali फ्लोमा है त।
माफ गरिदिनु आमा, म कस्तो छोरो जन्मेछु। माफ गरिदिनु बाबा, म कस्तो छोरो जन्मेछु। दुःख अनि आँसु मात्रै दिन मैले जानेछु। म कस्तो छोरो जन्मेछु, माफ गरिदिनु मलाई। मलाई थाहै भएन त्यो उमेरमा गलत काम गरी हिँड्थे बिना निर्णयमा। पैसाको लागि नराम्रो काम पनि गरे। म आमाको शिर समाजमा पनि झुकाए। त्यति मात्रै कहाँ हो र, 6 महिना 17 दिन जेल पनि बसे। फेरि फर्की आए घरमा, समाजमा सोध्न थाल्यो त किन गइस् ओइ जेलमा। त्यही प्रश्नले निकै गाह्रो हुन्थ्यो मलाई। म आमाको छेउमा बस्नु साह्रो हुन्थ्यो मलाई। त्यसैले छोडी आए आफ्नो परिवारलाई। दुःख गरी बाँच्दैछु नेपालतिरै, साथमा दिदी छिन् त्यो पनि विधवा छिन्। नेपालतिर बे भएर आएको थिइन्, भेना मरेको पनि 3 वर्ष बित्यो। थाहा छ मलाई तँलाई दिदी कति गाह्रो छ। भेना गएदेखि घरको खुसी गएको छ। भान्जा भान्जी सोच बुवा कहाँ गएको छ। मरे पनि भन्नु अति गाह्रो भएको छ, मरे पनि भन्नु अति गाह्रो भएको छ। त्यसैले विदेशतिर गएको छ भनेर भन्दैछु। सानो छ बुझ्दैन त्यसैले ढाँटेछु। त्यसैले ढाँटेछु। कस्तो यो मेरो भाग्य पर्यो, लाग्छ जिन्दगी नै अधुरो रह्यो।
सबजनाको लागि है त है।
अधुरो रह्यो।
यो ऱ्यापको चाहिँ भिडियो भएको छैन है, जस्ट अडियो मात्रै सङ भएको छ। अब भिडियो चाहिँ गर्नु बाँकी छ है। कस्तो लाग्छ लाइक सेयर कमेन्ट गरिदिनु होला सबजनाले है। रियल स्टोरी है, केही पनि ढाँटेको छैन।
धेरै वर्ष भो म एक्लै बसेको, परिवारसँग म छुट्टिएको केटो। आमा मेरी तिमी क्षितिज पारी, हे मेरो बाबा तिमीलाई दुःखको भारी दिए मैले तपाईँहरूलाई घरि घरि। माफ गरिदिनु गल्ती गरेछु नि, अहिले जान्छु म ठिकै छु। दुःख गरी बाँच्न म सिक्दैछु। परिवार भनेको के हो बल्ल थाहा पाए, किनकि दुःख पर्दा यहाँ कसैको साथ थिएन। म लड्दाखेरि थामिदिने हात थिएन। त्यसैले दिनरात मेहनत गरेर गर्दैछु म काम। एक दिन ठुलो मान्छे बनिराख्नेछु हजुरहरूको नाम। अनि मात्र फर्किनेछु म आफ्नो ठाउँ, अनि मात्र फर्किनेछु म आफ्नो ठाउँ, अनि मात्र फर्किनेछु म आफ्नो ठाउँ। माफ गरिदिनु आमा, अब राम्रो छोरो बन्नेछु। माफ गरिदिनु बाबा, अब राम्रो छोरो बन्नेछु। माफ गरिदिनु आमा, अब राम्रो छोरो बन्नेछु। माफ गरिदिनु बाबा, अब राम्रो छोरो बन्नेछु।
सबजनाको लागि है, कस्तो लाग्छ लाइक सेयर कमेन्ट गरिदिनु होला है। मलाई चाहिँ अब होइन के लाग्छ भन्दाखेरि चाहिँ म किनकि पप आर्टिस्ट हो होइन, म ऱ्याप इन्ट्रेस्ट छ तर म ऱ्याप हान्दिनँ है। यो चाहिँ मैले किन बनाएँ भन्दाखेरि चाहिँ होइन, मैले केही अब होइन हुन्छ नि त एउटा होइन लाइफमा होइन, म अलिक बिग्रेको छोरा होइन परेँ लाइफमा होइन, अलिक केही अब सानोतिनोमा होइन उमेरमा केही गल्तीहरू पनि गरेको थिएँ होइन। त्यही स्टोरीहरू मेरो फ्यामिली है, मेरो जेठी दिदी नेपालमा बिहा भएर गएको होइन, भेना पनि मऱ्यो होइन, त्यसको स्टोरी पनि मैले जोडेको छु है। र मेरो आफ्नो र मेरो फ्यामिली होइन, मेरो सबलाई मैले होइन फ्यामिलीको स्टोरी जोडेर मैले यो ऱ्याप बनाएको एउटा मात्रै होइन। र तपाईँहरूलाई कस्तो लाग्यो है, युट्युबमा पनि तपाईँहरूले होइन यो आनन्द के राई भनेर सर्च गर्नुभयो भने यो ऱ्याप मेरो पाउनुहुन्छ है। र कस्तो लाग्यो तपाईँहरूलाई है, सबैजनाले राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला है सबैजनाले है। अनि मेरो केटाहरूलाई पनि केटा हो है, गुड नाइट सबैजनालाई है त।